पछिल्लो समय तिहार पर्वको देउसी र भैलो जस्ता विभिन्न चाडपर्व र उत्सवहरूमा नेपाली मौलिक बाजाको रूपमा बजाइने मादल र यसको प्रयोग क्रमशः घट्दै गएको छ। पश्चिमा लोकबाजाहरू जस्तै ड्रम सेट, ब्यान्ड बाजा, पियानो, विद्युतीय किबोर्ड जस्ता उपकरणहरूको प्रभाव परेको कारण नेपाली लोकबाजाहरू मादल बनाउने र बजाउने चलनमा कमी आएको मादल व्यवसायी तथा व्यापारीहरूको गुनासो रहेको छ। एक रिपोर्ट।
हरेक वर्ष दशैं तिहार आएपछि मादल निर्माण र मर्मत गर्न व्यस्त हुने मोरङको पत्री शनिस्तरे वडा नम्बर 10 सयपत्री टोलका लक्ष्मण राई अहिले फुर्सदिलो बन्नु भएको छ। यो वर्ष मादल बनाउन र किन्न आउनेहरूको संख्या घटेपछि उहाँ फुर्सदिलो हुनुभएको हो। दशैं र तिहार अगाडि घरको आँगनभर मादल राखेर बनाउन बस्ने लक्ष्मणको घरमा हिजो आज सुनसान छ। मादल बनाउनेहरू किन आएनन् भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ, मान्छेहरू कला संस्कृतिबाट टाढा छन्, अर्कातिर आन्दोलनले पनि असर गरेको हुन सक्छ।
मैले जुन मादल बोकेको छु यो मेरो पेसा हो र यो जुन लोप हुँदै गइरहेको छ र मैले भन्नुपर्दा के भने यो जुन यो बुफरमा हरेक प्रकारमा यो कृत्रिम भनौँ न बाजाहरू निस्केको छ र यो हाम्रो मौलिकता एउटा संस्कृतिलाई जोगाउनको लागि यो अति यसलाई सदुपयोग गर्नुपर्ने अवस्था आएको छ। र देउसी भैलोमा पनि तपाईँको एउटा यो आफू नै स्वयं कला देखाउने क्षमता नभएर यो एउटा बुफरबाट हरेक प्रकारबाट चाहिँ नि बजाउने गरेको छ।
यता पत्री बजारमा 2 दशक अघिदेखि वाद्यवादन लगायतका मौलिक बाजाहरू बिक्री वितरण गर्दै आएका युवा व्यापारी अर्जुन सेन्चुरीले नेपाली मौलिक संस्कृतिको धरोहर पूर्वमा रहेको मादल बनाउने र बजाउने प्रचलन घट्दै जानु दुःख लाग्दो भएको बताउनु भएको छ।
मेरोमा चाहिँ अहिले मादलहरू उपलब्ध छ। पहिलाको दाँजोमा अहिले त्यस्तो उत्साह नै छैन छन् चाहिँ बजारमा, मेरो मात्रै होइन सबैको नै त्यस्तो छ। त्योमध्ये अब मादल चाहिँ विशेष गरी तिहारमा धेरै यसको चाहिँ खरिद बिक्री हुने गरेको मौसम हो भनौँ न होइन। मादलको विशेष मौसम चाहिँ यही हो। तर पहिलाको दाँजोमा अहिले त्यति साह्रो बजारमा छैन जस्तो लाग्छ, मेरो मात्रै होइन होला अरूको पनि।
उता पहिले बाल्यकालमा आफूले मादल बोकेर उफ्रिँदै नाच्दै आफ्नो सांस्कृतिक परम्परा संरक्षण गरेको स्मरण गर्दै पत्री शनिस्तरे वडा नम्बर 10 कै रङ्गप्रसाद नेउपानेले पश्चिमेली बाजाको प्रभावले नेपाली लोक बाजालाई ठूलो असर पुर्याएको र लोप हुँदै गएको सुनाउनुभयो।
पहिले पहिले सानामा हामी मादल काँधमा बोकेर खेल्दै हिँड्दै हिँड्दै गर्थ्यौँ। अहिले खेल्दै हिँड्थ्यौँ, ती अहिले सबै लोप हुँदै गए। अब लोप हुनुको कारण पनि पश्चिमाको उसले होला। अहिले सबै म्युजिकल उसमा गए।
यस्तै भनाइ छ पत्री शनिस्तरे 1 की कमला देवी ढकालको पनि। पहिला संस्कृति जोगाउन मौलिक बाजाहरू बजाउने चलन रहेको, तर पछिल्लो पुस्तासम्म आइपुग्दा यो चलन हराउँदै गएको उहाँको अनुभव छ।
पहिलाको संस्कृति जोगाउनका लागि सबैजनाले राम्रो गर्दै जानुपर्छ। अब पहिलाको संस्कृति हराउँदै गएको छ। हाम्रो पहिला पनि हामी संस्कृतिको लागि पहिला नाचगान देउसी भैलो हुन्थ्यो, मादल बजाएर नाचगान लिएर जान्थे। अहिले आफै ब्यान्ड बाजाहरू बजाएर अहिले आफै के अरे बजाएर हिँड्छन्, मादलहरू हराउँदै गएको छ।
पत्री शनिस्तरे वडा नम्बर 2 का अगुवा युवा राजकुमार गेलालले मादल बिना नेपाली लोक संगीत अपुरो हुने उल्लेख गर्नुभयो।
पञ्चेबाजा जस्तै रूपमा चाहिँ एउटा मादललाई पनि हामीले चाहिँ संरक्षण गर्नुपर्छ। मादलको भूमिका र मादलले गर्नुपर्ने धेरै कुराहरू, मादल सम्बन्धीको चाहिँ धेरै कुराहरू भएको हुनाले हामीले चाहिँ यो पनि मादल पनि एक प्रकारले लोप हुँदै गइसकेको छ। जस्तो हामीले पञ्चेबाजा लोप हुन गएको कारणले संरक्षण गर्दै जान्छौँ, गर्नुपर्छ भन्ने कुरा हाम्रो थियो। त्यसै कारणले गर्दाखेरि हरेक देउसी भैलो यस्ता हरेक कार्यक्रममा नाचगान सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ मादलको चाहिँ यति भूमिका, यति महत्त्वपूर्ण भूमिका रहेको हुँदाखेरि मादललाई पनि हामीले चाहिँ एउटा देशव्यापी रूपमा यसको संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष जानकारी गर्न चाहन्छु।
विशेष गरी तिहार, चाडपर्व, उत्सव लगायतका कार्यक्रमहरूमा प्रयोग गरिँदै आएको मादल बनाउने र बजाउने परम्परागत प्रचलनलाई जोगाउन आजको पुस्ताको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले यसको संरक्षणको लागि सबै एक भएर लाग्न आवश्यक छ। हिमशिखर टेलिभिजनका लागि मोरङको पत्री शनिश्चरीबाट भूमि प्रसाद पाठकको रिपोर्ट।